यति बेला हामीसँग चाहिँ अग्रज फुटबल प्रशिक्षक तथा झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय भगिरथ मामा हुनुहुन्छ। मामा, सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले अर्जुनधारामा चाहिँ शनिश्चरे फुटबल क्लबको आयोजना र अर्जुनधारा नगर खेलकुद विकास समितिको सहआयोजनामा अन्डर 18 झापा जिल्लाको पालिका स्तरीय, यहाँ चाहिँ झापा जिल्लाका विभिन्न पालिका स्तरीय प्रतियोगिता भइरहेछ होइन। खास गरी अन्डर 18 भन्ने बित्तिकै 18 वर्ष मुनिका खेलाडीहरूलाई सहभागिता गराएर गराइएको यो प्रतियोगितालाई एउटा अग्रज फुटबल प्रशिक्षकको रूपमा र झापा जिल्ला फुटबल सङ्घको अध्यक्षको रूपमा यहाँले कसरी लिनुभएको छ?
एउटा समग्र हामी नेपालभरिकै कुरा गर्दाखेरि अहिले अन्डर एज लेभलको खेलाडीहरू पाउन धेरै गाह्रो छ र यो शनिश्चरे फुटबल क्लबले जुन अन्डर एज है 16 वर्ष 18 वर्ष मुनिको जुन फुटबल प्रतियोगिता गरेछ, यो अन्तरपालिका झापा जिल्ला स्तरीय अन्तरपालिका फुटबल प्रतियोगिता गरेछ, यो चाहिँ एउटा यो ठाउँको लागि मात्र नभएर यो झापा जिल्लाभरि एउटा योग्य खेलाडीहरू उत्पादन गर्ने र फुटबल खेलको विकासमा पनि सहयोग पुर्याउनु, साथै यो उत्पादन भएको खेलाडीले चाहिँ राष्ट्रलाई पनि सहयोग गर्ने हिसाबले यो जुन प्रतियोगिता गरेछ, यसले चाहिँ मोफसलमा रहेको युवा खेलाडीहरू जसले फुटबल खेल्नबाट वञ्चित रहेको हुन्छ, उनीहरूलाई चाहिँ यो खेलबाट फुटबल खेलप्रति उत्प्रेरणा जगाउन र आफूमा भएको प्रतिभाहरू देखाउनलाई यो प्रतियोगिताले धेरै ठुलो सहयोग गरेको छ। र यो प्रतियोगिता वास्तवमै मेरो आफ्नो विचारमा चाहिँ के छ भने यसले नेपाली फुटबलको अन्डर एज लेभलको खेलाडीहरूको उत्पादनमा चाहिँ ठुलो सहयोग गरेको छ यो खेलाडी। र यस प्रकारको यो प्रतियोगिताहरूलाई चाहिँ हामीले दीर्घकालीन रूपमा प्रत्येक वर्ष गर्दै गयौँ भने हाम्रो जुन युवाहरू जुन एउटा यो उमेरमा कुनै पनि विसङ्गतिमा फस्न सक्ने जुन ऊ छ, यो फुटबल खेलको माध्यमबाट उनीहरूको चाहिँ आफ्नो वृद्धि विकासमा ठुलो सहयोग पुर्याउने मैले महसुस गरेको छु।
जस्तो मामा, अब तपाईँ स्वयं अर्जुनधाराको नागरिक पनि हो होइन, अहिले यो जहाँ खेल सञ्चालन भइरहेछ यो मैदानलाई चाहिँ अहिले तपाईँ सहितको अग्रज व्यक्तिहरूकै अहिले संरक्षकत्वमा नेतृत्वमा यसलाई व्यवस्थित गर्ने काम भइरहेछ होइन। हिजोको अवस्था के थियो, अहिले के छ र अब यो कस्तो बनिन्छ होला, अग्रजहरूको अहिलेको दृष्टिकोण के छ यो विषयमा अलिकति भन्नुहोस्।
त्यही त यो शनिश्चरे क्षेत्र एउटा फुटबलको खेलको माध्यममा तपाईँको झापा जिल्लामा भनौँ न फुटबलको खेलमा परिचित ठाउँ हो। धेरै राष्ट्रिय खेलाडीहरू पनि यो ठाउँले जन्माएको छ र एउटा समय यसरी नै जुन यो शनिश्चरे फुटबल क्लबको भाइहरूले जुन एउटा यो इन्भाइरोमेन्ट तयार गरेछ फुटबल खेलको विकास र यहाँ त्यसको लागि चाहिँ भौतिक पूर्वाधारको आवश्यकता यो प्रतियोगिताले नै महसुस गराएको छ। यहाँको धेरै गण्यमान्य मान्छेहरूलाई पनि, यहाँको जनप्रतिनिधिहरूलाई पनि। र यो प्रतियोगिताले हामी सबैलाई एउटा के महसुस गराएको छ भने यहाँ फुटबल खेलाडी उत्पादन गर्ने थलो र फुटबल खेलको विकास मात्र नभएर त्यसको लागि आवश्यकता सबभन्दा पहिला चाहिँ भौतिक पूर्वाधार, त्यो आवश्यकता चाहिँ अब पुरा हुन्छ भन्ने मैले पनि महसुस गरेको छु। किनभने यो ठाउँमा एउटा संस्थाले पनि यो जुन यो जग्गाहरू एउटा सामूहिक हिसाबले यो खेल मैदानको लागि नै जुन बाह्र घेरा गरेर राखेको छ होइन, यो उहाँहरूको पनि जुन एउटा सपना थियो, उहाँहरूले सोचेको कुराहरू यहाँनिर फुटबल खेलको मैदान मात्र होइन, यहाँनिर केही ठुलो एउटा भविष्यको लागि भौतिक पूर्वाधारहरू निर्माण होस् भन्ने। र अहिले संजोगवश यही प्रतियोगिताकै कारणले पनि हाम्रो यो शनिश्चरेको युवा व्यवसायी मिलन बस्नेतज्यूले मसँग केही चासो राख्दाखेरि मैले यो ठाउँको कुराहरू उहाँ समक्ष राख्दाखेरि उहाँले यो यसमा विशेष उहाँले चाहिँ अब जनप्रतिनिधिहरू चाहिँ नगर प्रमुखहरू अरू अरू सबैलाई पनि समेट्ने हिसाबले यसलाई चाहिँ हामीले यो मौकामा पनि हामी अगाडि बढ्न सकेनौँ भने केही हुन सक्दैन, यति बेला हामी केही गरौँ भन्ने उहाँले चाहिँ एकदम चासो राख्नु भएको हुनाले अनि मैले पनि कस्तो लाग्यो भने म फुटबल खेलाडी भएँ, यो ठाउँको प्रशिक्षक भएँ र फुटबल सङ्घको अध्यक्ष भएर पनि मैले केही गर्न नसक्दा पनि हामी एक ठाउँमा उभिँदा धेरै धेरै गर्न सक्ने रहेछौँ भन्ने चाहिँ अहिले एउटा वातावरण तयार भएको हुनाले सायद लाग्छ मैले हिजो उहाँबाट सुन्दाखेरि यही महिनाभित्र ठुलै होइन यो हामीले चाहिँ फ्युचरलाई हेरेर एउटा रङ्गशाला स्टेडियम बनाउने सोचहरू हामी इन्जिनियरहरूसँग बसेर पनि सबै कुराहरूको त्यो रूपरेखा तयार गरेको हुनाले यसको त्यो भौतिक पूर्वाधारको टेन्डर लाग्दैछ भन्ने उ गरेछ, खुसी लागेछ। यसमा हामीले कुनै जाति, लिङ्ग, राजनीति यस्तो केही नसोचेर होइन, समग्र यो हाम्रो शनिश्चरेको भविष्यलाई सोचेर चाहिँ यो बनिने रङ्गशालाको लागि चाहिँ हामी एकजुट हौँ। मेरो यही निवेदन छ।